ओम नमः शिवाय। श्री स्वस्थानी व्रत कथालाई सुरु गर्नुभन्दा पहिला सबैजनाले हातमा पुष्प लिएर ध्यान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जवलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन्मम। श्री स्वस्थानी ब्रत कथा की जय। सम्पूर्ण भक्तवृन्दहरूले हातमा पुष्प लिएर ध्यान गरिसक्नुभयो। अब हामी कथामा प्रवेश गर्नेछौँ। सम्पूर्ण भक्तवृन्दहरू मन्त्रमुग्ध भएर श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला र अनेकौं पापहरूबाट, अनेकौं भयहरूबाट सबैजनाले मुक्ति पाउनुहोला र यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि जति धेरै हामीले कथालाई सेयर गर्न सक्छौँ, जति धेरै धेरै माझ पुर्याउन सक्छौँ, त्यति धेरै स्वस्थानीजीको कृपा अद्भुत रहनेछ। अथ तृतीय अध्याय। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिको स्त्री बिरहणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी बिरहणी स्त्रीले यथायोग्यले पालन पोषण गरी हुर्काउँदी भइन्। अगस्त्य मुनि फेरि सोध्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो हजुरले बताउनुहोस् भन्दा कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यज्ञ, गन्धर्व, किन्नर, अष्ट वसु, दश दिक्पाल आदि समस्त गणहरू बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरे। नारद ऋषिलाई भन्दा भए, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गए, उनका कन्या हामीहरूलाई दिन्छन् कि मागिआऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले भेटे। शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोध्ने गरेर नारदले पनि आफूलाई देवताहरूले पठाएका कुराको वृत्तान्त कही, तपाई 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, निकै हर्षित हुनुभयो आज दक्ष प्रजापति। हे नारद मुनि, तिम्रा अमृत रूपी वचनदेखि भलो हुने कुराहरू मैले सुन्न पाएँ, तिमी धेरै नै धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भने भनेका देवताहरूलाई वरदान गरिदिए, बोलिदिए। सती देवी नदिएको किन हो भने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लगन ठहराई पठाऊ भनी नारदजीलाई यथोचित पूजा गरी विदा गरिदिए। नारद मुनिले पनि लौ त म जान्छु भनी दक्ष प्रजापतिसित विदा भई स्वर्गमा पुग्दा भए।
अनि देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कही सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यदि नारद मुनिले भनेको कुरा सुनि देवताहरू खुसी भए। धन्य नारद मुनि भनी विवाहको दिन ठहराए। सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरे। नाना मंगल जात्रा गरी आफ्ना मर्यादाले सती देवी बाहेक 33 कोटी कन्या 33 कोटी देवताहरूले कन्यादान दिँदा भए। देवताहरूले कन्यालाई दान पाई आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाउनुभयो र यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिई आएका छन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाउँ, बरु आफै जान्छु भने दक्ष प्रजापतिका घरमा जानुभयो। स्वयं महादेवजी अब मेरा लागि पनि चाहियो भनेर चाहिँ अब दक्ष प्रजापतिको घरमा जानुभयो। निकै सुन्दर कथा। दक्ष प्रजापतिले महादेव आएको टाढेबाट देखि भने, हे स्त्री, त्यो आउने महादेव हो, के भन्न आयो भनी बिरडीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमुनि पुगे। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही पनि थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए र उद्धार पनि भए। अब सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति निकै रिसमा उठेर, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होली, त कस्तो भने खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विषभाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो सामुन्ने यस्ता कुरा कसरी गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समातेर उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहको निन्दा गरेको शूद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएका ठाउँ गएर श्री विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी विश्राम गृहमा बसाली के कामले यहाँ आउनुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराले मन दुखित बनेको व्याकुल भएको कुरा बिसाउन आए। जसो गरी त्यो कन्या मेरी होलिन् त्यसै गरी गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्त चित्तका साथ काममा लागौला, सन्देह नगरी बक्सेला, म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ राज गर्नुहोला भनी महादेवलाई त्यही बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि बोलाई आदर गरे बैठक कोठामा बसाली, हे विष्णु, आज मेरो घर किन कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा गर्नुहो भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले जेसुकै मागे पनि म अवश्य दिउला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिइनँ, के गरौँ, मैले बाचामा हारे दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णु लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी सोध्ने भयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भन्ने जस्तो त भयो, तर मलाई भने मागी आए। तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि शराप गरुला, त्यसैले मलाई पहिला मलाई भिक्षा देऊ भन्नुहोला। म हे सन्यासी, मेरो मुहुर्त बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै भिक्षा दिउला, शराप नगर यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्या दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउला। यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले भन्नुभएपछि महादेवजीले लो भनी हर्षमन गरी विष्णुसित बिदा भई कैलाश पर्वतमा पाल्नुभयो। हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला वा सुनाउला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरू भरिपूर्ण होलान्। सन्तानको श्रीवृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव सुखी रहला। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या देवतानं विवाह वर्णम नाम तृतीय अध्याय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब सबैजनाले हातमा पुष्प लिएर पुष्पाञ्जलीका लागि तयारी रहनुहोला। उपनयतु मङ्गलं व सकल जगन् मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिनदन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। जय स्वस्थानी माता। हजुरहरू सम्पूर्णले स्वस्थानी कथालाई श्रवण गर्नुभयो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धेरैजना भक्तहरूले हामीलाई सेवा अर्पण गर्नुभएको छ। गुरुदेव हजुरले स्वस्थानी माताको कथा भन्नुभएको छ, हजुरको स्वस्थानी हामीले सुनिरहेका छौँ भनेर सेवा भाव अर्पण गर्नुभएको छ। उहाँहरूको नाम जब म यो अन्तिममा हामीले यो कथाहरू समापन विश्राम गर्छौँ त्यसको अन्तिमको दिनमा छुट्टै भिडियो बनाएर कसले सेवा अर्पण गर्नुभएको छ कहाँबाट भनेर मैले आशीर्वाद दिने नै छु। हजुरहरूका यी लामा लामा हातहरू जसले गुरुदेवलाई देखिसकेपछि केही न केही अर्पण गरौँ भन्ने हुन्छ स्वस्थानी माताको नाममा, उहाँहरूको नाम पनि म अवश्य पनि लिने बाचा गर्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।